आजभोलि सामाजिक सञ्जालहरूमा जापानको नया भिसा, जसलाई स्पेसिफाइड स्किल भिसा भनी नामाकरण गरिएको छ, त्यसको धेरै नै परिचर्चा भइरहेको छ। खर्च, उमेर, लैजाने संख्या र के के योग्यता आवश्यक पर्छ भनी धेरै साथीहरूलाई जिज्ञासा भइरहेको छ र धेरै अनुमानित उत्तरहरू पनि पाइरहनु भएको छ। यही जिज्ञासाहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले एउटा प्रेस विज्ञप्ति दिएर नेपालीहरूलाई सचेत गराउन खोजेको छ। आज हाम्रो च्यानल नलेज टिभी नेपालीमा यही नयाँ अपडेटबारे उजागर गर्नेछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। यदि यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी बेल आइकन बजाइदिनुहोला। यस च्यानलमा यस्तै यस्तै नलेजेबल कुराहरू राखी हजुरहरूको ज्ञान अझै बढाउने प्रयास गर्नेछु। आगामी अप्रेल महिनादेखि भनेर जापानले पनि कोरियाले जस्तै नेपाली कामदारलाई जापान लैजाने खबरले धेरै नेपालीको मनलाई खुसी बनाएसँगै झुटो र अनुमानित खबर दिँदै थुप्रै दलालहरू सक्रिय हुन लागिसकेका छन्। यही कुराको नेपाल सरकारले ध्यानमा राख्दै पुनः एकपटक नेपाली जनता दलालको झुटो प्रलोभनमा नपरुन् भनेर यस्तो प्रेस विज्ञप्ति दिएको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग, मिति 2075 साल 9 महिना 18 गते। विज्ञप्ति। विगत केही समय अघिदेखि केही छापाहरूमा व्यक्ति, कम्पनी तथा वैदेशिक रोजगार सञ्चालनको लागि इजाजत प्राप्त संस्थाहरू समेतले जापान देशको लागि वैदेशिक रोजगारमा कामदारहरू पठाउने तथा श्रम अनुमति समेत खुलेको भनी विज्ञापन प्रकाशित गरिरहेको जानकारी आएकोमा यस विभागको गम्भीर ध्यानाकर्षण भएको छ। नेपालबाट जापानमा वैदेशिक रोजगारमा कामदारहरू पठाउने विषयमा हालसम्म नेपाल सरकारले कुनै पनि निर्णय भइ नसकेको र यस विषयको निर्णयको पारदर्शिता हुने नै हुँदा जापान पठाउने भनी संस्थागत, व्यक्तिगत, कम्पनीबाट गरिएको सबै क्रियाकलापहरू कानुन विपरीत देखिन आएकोले तत्काल यस्ता गतिविधि नगर्नु नगराउनु हुन सबैमा सूचित गराइन्छ। यो सूचनाको अवज्ञा गरी यस्ता गैरकानुनी क्रियाकलाप गरे गराइएको पाइएमा यस्ता व्यक्ति, कम्पनी, संस्था उप वैदेशिक रोजगार ऐन नियम अनुसार तत्काल कारबाही गरिने बेहोरा सम्बद्ध सबैका लागि जानकारी गराइन्छ। निर्देशक तथा सूचना अधिकारी भोलनाथ गुरागाई। साथीहरू, हजुरहरूले जान्न चाहेको खर्च, न्यूनतम उमेर, कामदारको संख्या आदि सबैको बारेमा अझै आधिकारिक जानकारी आएको छैन। मात्र कुन कुन क्षेत्रको लागि कामदारको माग भएको छ भन्ने जापान सरकारले बताएको छ र अहिले जापान सरकार र नेपाल सरकारबीच रोजगार सम्झौताको लागि छलफल र वार्ता भइरहेको छ। त्यसैले कुनै पनि हतार नगरी कसैको लोभ या लालचमा नपरी पैसा अनि पासपोर्ट नबुझाउनुहोला। तर यो भिसामा आवेदन दिन चाहनुहुन्छ भने भिसाको अध्ययन गर्दा भने कुनै फरक पर्ने छैन। त्यो बाहेक अरू भरममा नपर्नु हुन अनुरोध छ। साथीहरू, यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि नलेज टिभी नेपालीलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हवस् त, नमस्ते।